हरेक एकजनाको पछाडि एउटा सानो कुरो लिएर भन्न सकिँदैन। त्यस कारणले गर्दाखेरि गाडी डिस्ट्रिब्युट गरे
सिलिचुङको हाइट चाहिँ 4100 मिटर छ र
र त्यसरी हामी जानेछौँ, अत्यन्त रमाइलो हुनेछ। अघि कुरा आइसक्यो होइन, हामी जानेछौँ, केही छैन, हामी सक्छौँ, नसक्ने कुरै छैन होइन। कस्तो कस्तो त गरिन्छ भन्दा पनि तर त्यो चाहिँ के रहेछ भने हाई अल्टिच्युड भएको कारण अनुरोध मैले गरिराखेको हुन्छु। हाम्रो श्रमदानकै जस्तो आफूसँग को हिँडेको छ, आफ्नो गाडीमा को हिँडेको छ, त्यसलाई चाहिँ होइन हाम्रो त्यो टिमलाई चाहिँ आफैले त्यो टिम लिडर जस्तो हुन्छ, सानो सानो त्यो गाडी पछि एउटा एउटा टिम लिडर जस्तो हुन्छ।
जाने जिम्मेवारी मेरो भएको कारणले गर्दाखेरि विभिन्न कुराहरूमा हामीले ख्याल गर्नुपर्ने हुन्छ। ती कुराहरूलाई भित्र रहेर हामी काम गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई केही कुराहरू जानकारी गराउन चाहन्छु। त्यही अनुसार काम हुनुपर्छ। टिम हाम्रो धेरै ठुलो छ, मान्छे धेरै ग्रुप ठुलो छ। त्यस कारणले गर्दाखेरि हरेक एकजनाको पछाडि एउटा सानो कुरो लिएर भन्न सकिँदैन। त्यस कारणले गर्दाखेरि गाडी डिस्ट्रिब्युट गरेको छ, त्यो गाडी डिस्ट्रिब्युटमा जो लिडर हुनुहुन्छ उहाँले त्यसको भाडा कति लाग्छ भन्ने कुरो हामी अहिले कुन्दन दाईसँग बसेर गर्छौँ। त्यसमा चाहिँ तपाईँहरूले उठाएर त्यहाँ दिने। अनि खानेकुराहरू तपाईँहरूले चाहिँ
यो पनि हाम्रो हिलोमा गाडीको छ कालो।
मरिगयो नि अब खै अलिकति यता अब बहिनी हिलोमा मेरो पनि त्यस्तै गाडी थियो। ए किरणजी यो सामान
त्यस कारणले गर्दाखेरि यहाँलाई के जानकारी गराउन चाहन्छु भने हामी यहाँबाट उहाँसम्म गइरहँदाखेरि विभिन्न कुराहरू हामी समक्ष आइरहन्छ। त्यो कुराहरूलाई सबैले समेटेर हातमा हात साथमा साथ गरेर अगाडि बढ्नुपर्छ र म केही कुराहरू यहाँलाई म पढेर सुनाउन लागिरहेको छु। श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष मेयर हर्क साम्पाङज्यूको अगुवाई नेतृत्वमा हाम्रा आदिम पुर्खा सुम्निमा पारूहाङ प्रतिष्ठान स्थापना गर्नको लागि साल्पा सिलिचोङबाट माटो, ढुङ्गा र पानीलाई धरान उपमहानगरपालिका वाबुक डाँडा या चिन्ने डाँडामा के अरे शिलान्यास गर्ने कार्यक्रम भएको कारणले गर्दाखेरि यहाँ हामी सम्पूर्ण मेयरज्यूको साथमा श्रमदाताहरूको जाने बारेमा केही कुराहरू छलफल गर्नुपर्छ। यो कुराहरू तपाईँहरूलाई म यहाँ सुनाउन चाहन्छु। अब त्यहाँ जाँदाखेरि जस्तै हामीलाई गाडी हामीले जताभावी कुदाउँदैनौँ। एउटा गाडीको नम्बर ठ्याक्कै हामीले भोलि गाडी नम्बर दिन्छौँ, त्यो गाडी नम्बरले नै तपाईँहरूको त्यो लिडर हुन्छ, उहाँले आफ्नो आफ्नो टिमलाई सुरक्षा गर्ने उहाँको काम हो। हामीले सबै एकजनाले सबै गाडीलाई कन्ट्रोल गर्न सकिँदैन। त्यस कारणले गर्दा एक एकजनाले हामी गाडीमा जिम्मेवारी दिन्छौँ, उहाँले नै तपाईँको टिम लिडर हो। र उहाँ जाँदाखेरि हाम्रो गाडीको बारेमा हामी त्यसरी जान्छौँ र एकजनाको लिडरको हिसाबले हामी उहाँले पैसा तपाईँहरूको गाडीको उहाँलाई पैसा दिनु, उहाँले अनि ड्राइभरलाई बुझाउनु हुनेछ। अर्को कुरो,
अर्को
यहाँ जाँदाखेरि हामीले आवश्यक पर्ने सामानहरू, जुत्ताहरू चाहिँ अलिक राम्रो लाउनु, चप्पल स्यान्डलमा नजानु होला। यहाँ सबैजना श्रमदातालाई यो आग्रह छ, अनुरोध छ। त्यहाँ चिप्लो ठाउँ छ र तातो तातो कपडाहरू पनि आफूले आफ्नो सेफ्टी प्रिकसनको लागि सबै आफूले नै जिम्मेवारी हुनुपर्नेछ। र तपाईँहरूले टाउको दुखेको, पखालो लागेको तपाईँहरू आफ्नो हेल्थ एन्ड सेफ्टीको बारेमा तपाईँहरू आफै जिम्मेवारी हो। हामीले सबैजनालाई यदि पुऱ्याउन प्रबन्ध गर्न सक्दैनौँ। हाम्रो पनि हुन्छ त्यहाँ मैले साल्पा सिलिचुङ गाउँपालिकाको स्वास्थ्य चौकीलाई मैले सम्पर्क गरिसकेको अवस्था छ र उहाँहरूले एउटा टिम उहाँ हामीसँग जान्छन्। माथि जाँदाखेरि उहाँहरूको टिमले पनि हामीसँग समन्वय गर्नेछन्। त्यस कारणले गर्दाखेरि खानेकुराहरूमा मकै, भटमा, सातो यी कुराहरूमा ज्यादा तपाईँहरूले फोकस गर्नुहोला। अनि त्यहाँ चप्पलमा कोही पनि नजानु होला, चप्पलमा हुँदैन र जुत्ता पनि नचिप्लिने खालको भएदेखि राम्रो हुन्छ। यो तपाईँहरू सेफ्टीको बारेमा। अब म तपाईँहरूलाई बाटोको रुटको बारेमा केही जानकारी गराउन लागिरहेको छु। धरानको 2 गते धरानको ग्रिन टीबाट भेटार हुँदै धनकुटा, धनकुटादेखि लेगुवा, लेगुवादेखि हामी तुमलिङटार पुग्छौँ, तुमलिङटारदेखि चेवाबेसी भन्ने ठाउँमा पुग्छौँ, त्यहाँदेखि कार्तिके भन्ने ठाउँ पुग्छौँ, त्यहाँबाट हामी कुलुङ भन्ने ठाउँ पुग्छौँ, त्यहाँबाट फेरि हामी चौकी डाँडा पुग्छौँ, त्यहाँबाट याक्सा डाँडामा पुग्छौँ, त्यहाँबाट दोभानेमा पुग्छौँ, अनि तेन्दु भन्ने ठाउँमा पुग्छौँ, त्यस पछाडि फेदी भन्ने ठाउँमा पुग्छौँ, त्यस पछाडि च्याक्सिला भन्ने ठाउँमा पुग्छौँ, त्यस पछाडि बिप्लाटेसम्म चाहिँ हाम्रो गाडी, बिप्लाटेसम्म चाहिँ हाम्रो गाडी जान्छ। त्यहाँ गएर हामी त्यहीँ झर्छौँ। त्यहाँ बसेपछि हाम्रो बिप्लाटेमा नगर प्रमुखको टिमको लागि त्यहाँ एउटा निमा डिक्की भन्ने शेर्पाज्यूको एउटा भवन छ, 25 जना आउँछन् त्यहाँ। नगर प्रमुखको टिम र केही टिम त्यहाँ, दुई टिम त्यहाँ बस्छ। अरू सबैको लागि अहिले यो समयमा त्यहाँ टेन्ट लगाउँदैछन्। त्यहाँ हामी गएर टेन्टमा बस्ने हो। लुगाको लागि अरूको लुगा अरूको स्लिपिङ ब्यागहरू गनाउँछ भने तपाईँले आफैले बोक्नु, गाडी जाँदैछ बोक्दा भयो, नभए त्यहाँ हामीले पैसा तिरेर भाडामा टेन्टको र चाहिँ प्लस त्यो कपडाको त्यहाँ त्यो पनि प्रबन्ध छ। र खानाको लागि पनि हामी त्यही हुन्छ। त्यहाँ खानाको लागि तपाईँले भिड नगरिदिनु होला। म अहिले पनि भन्न चाहन्छु, त्यहाँ भए अलिक हामी सभ्य भएर पनि हिँड्नुपर्छ है। अब चाहिँ मेयर हर्क साम्पाङको श्रम संस्कृति पार्टीमा चाहिँ श्रमदाता पनि निकै चाहिँ बुझाएर छन् भरे खानुमा तत्सर मच्छर नहोस् यहाँहरूलाई भनेको कुरा अलिक तितो हुन्छ, हुन त मिठो कुरालाई फेरि तपाईँले त्यसरी नसोच्नु होला। त्यहाँ कुपन हुन्छ, त्यहाँ अधिराज राई भन्नुहुन्छ, हामी समन्वयन गरेर जाने, उहाँले सबै कुरा त्यो कुराहरू गर्नुहुन्छ। त्यही कुपन अनुसार हामीले खाना लिनुपर्छ अनि त्यही अनुसार हामीले आफूले खाएको खानाको पैसा आफैले पेमेन्ट गर्नुपर्छ। यहाँलाई यो जानकारी रहोस्। त्यस पछाडि हामी त्यो जुन ठाउँमा स्याक्सिला कोलबोटे पुगेपछि हामी 1 घन्टा 30 मिनट जस्तो हिँड्नुपर्छ। माथि साल्पा पोखरीको लागि 1 घन्टा 30 मिनट जस्तो हिँड्नुपर्छ है। त्यहाँ चाहिँ हामी राति करिब 3 बजी जस्तो उठेर हामी पोखरीसम्मको यात्रा गर्छौँ। यहाँ यात्रा गर्दाखेरि हरेक व्यक्तिको टर्च लाइट हुनु जरुरी छ। भरे एकजनाले अर्काको टर्च लाइट यताले ले उसोले ले भनेर चाहिँ सहयोग माग्न सकिँदैन र टर्च लाइट हरेक व्यक्तिसँग अनिवार्य छ। यहाँलाई जानकारी रहोस्। त्यहाँदेखि हामी माथि पुगेर त्यो के अरे 3 बजी वहाँ पुग्छौँ माथि, के अरे 3, 3:30, 4 बजी पुग्छौँ माथि पोखरीमा, साल्पा पोखरीमा। त्यहाँ हाम्रो बिजुवाको मुद्दुमी कुराहरू हुन्छन्। हाम्रो बिजुवाले मुद्दुमी उठाउने कुराहरू, जब के के त्यो अब मुद्दुमी कुरा हुन्छन्। त्यो कुरा पछाडि हामी लाग्नेछौँ सिलिचुङतर्फ। सिलिचुङतर्फमा मलाई यहाँलाई के जानकारी गराउन चाहन्छु भने यहाँ विभिन्न साथीहरूले थुप्रै फोनहरू आइरहेको छ, कसैले भन्छन् कि कसैले भन्छन् के, तर हामीलाई के यो अल्टिच्युडको चाहिँ के हुन्छ भने हामी जब स्याक्सिलामा पुग्छौँ, त्यहीँ पुगेपछि भोलि साल्पा पोखरीमा उँभो जाने मान्छे र नजाने मान्छे त्यहीँ छुटिन्छ, त्यस्तो हुन्छ। यो हाम्रो जुन उको चाहिँ के अरे हाम्रो यो माथिको हाइट, सिलिचुङको हाइट चाहिँ 4100 मिटर छ र यहाँलाई त्यो तल साल्पा पोखरी पुगेपछि थाहा भइहाल्छ म चढ्नु सक्छु या सक्दिनँ भन्ने कुरो। त्यस कारणले सक्ने जति हामी नगर प्रमुखको साथमा हामी माथि चढ्छौँ। हामीलाई करिब करिब समय 4 घन्टा लाग्छ, लोकललाई 2.5 घन्टा यस्तै के भनेका छन्, त्यो भन्दा विभिन्न व्यक्तिगत आफ्नो आफ्नो हुन्छ अवस्था छ। त्यस कारणले हामीलाई करिब करिब 4 घन्टा लाग्छ भन्नुभएको छ। त्यहाँबाट हामी लिएर तल झरिन्जेलसम्म तपाईँहरू चढ्नु नसक्ने त्यहीँ बस्दा भयो। चढ्नु सक्ने चाहिँ बिस्तारैसँगले त्यहाँ लौरो पाउँछ, लौरो पनि लिने हो, त्यहाँ यताबाट बोक्नु पर्दैन, त्यहाँ लौरो भरे कति 5-10 रुपियाँ कति दिनुपर्छ त्यहाँ दिउँला, त्यहीँबाट ल्याउँला। र अब मोटामोटी कुराहरू त्यहाँ हामीलाई गाइड, सबै कुरो गाइड गर्ने चाहिँ त्यहाँ त्यो साल्पा सिलिचुङको एकजना हुनुहुन्छ, के अरे त्यहाँको चाहिँ कर्मचारी अधिराज राई भन्ने, उहाँको नम्बर छ 9862560721। उहाँको नम्बर फेरि पनि म भन्न चाहन्छु, त्यहाँ उहाँले हामीलाई सबै कुरो गाइड गर्नुहुन्छ, त्यस्तो डराउन पर्दैन। अब रह्यो अनि अब अन्त्यमा भने मैले को कोसँग समन्वय भयो र को कोसँग कुरा भयो भन्ने कुराहरू यहाँलाई जानकारी गराउन चाहन्छु। साल्पा सिलिचुङ गाउँपालिकाको मेयर दौलत कुलुङ भन्ने हुनुहुन्छ, उहाँसँग मेरो कुरा भइसकेको अवस्था छ र उहाँले चाहिँ के भन्नुभएको छ भने मेयरज्यूसँग म निकै बसेर कुरा गर्ने जमर्को मिलाउँछु समय, जाँदाखेरि भन्नु हुँदैन, जाँदाखेरि नगर प्रमुखको हाम्रो पार्टी अध्यक्षको आदेश अनुसार जाँदाखेरि कुनै काम हुँदैन। अनि हामी फर्किँदाखेरि चाहिँ विभिन्न ठाउँमा कार्यक्रमहरू होला जस्तो छ र त्यो पनि अब बाटैमा तपाईँलाई अपडेट गराउँदै जानेछु। र उहाँबाट हाम्रो दौलत कुलुङ मेयरज्यूको हाम्रो नगर प्रमुख पार्टी अध्यक्षसँग केही कुराकानी होला, त्यति बेला हामी त्यहीँ भेट्नेछौँ। त्यो कार्यक्रम के हुन्छ त्यति बेला त्यही समयले बताउनेछ। त्यस्तै गरी साल्पा सिलिचुङ संरक्षण समितिका अध्यक्ष वीर कुमार राई हुनुहुन्छ। वीर कुमार राईसँग मेरो कुरा भइसकेको छ। उहाँलाई हामीले के अरे एउटा चाहिँ पत्र जस्तो दिनुपर्ने थिएछ, त्यो पनि अब सम्भव भएन। मैले फोनै मार्फत उहाँलाई चाहिँ भनिसकेको छु र उहाँले भन्नुभएको छ आउनुहोस्, म चाहिँ यो संरक्षण समितिको तर्फबाट गर्ने कामहरू सबै गर्छु। र आज हामी बस्ने सबैको लागि टेन्टको व्यवस्था भइरहेको छ, टेन्ट लागिरहेको छ। त्यो टेन्टको चाहिँ हामीले पैसा तिर्नुपर्छ, पछि कति कति भाग्नुपर्छ त्यही तिरौँला। र यहाँ हामीलाई सहयोग गर्ने एउटा सहयोगी दाता आउनुभएको छ। उहाँले चाहिँ टोपी हामीलाई 45 पिस सहयोग गर्नुभएको छ। उहाँको नाम छ कमल श्रेष्ठ, धरान 15। उहाँको चाहिँ यहाँ भानुचोकमा गाइज एन्ड डल भन्ने सप छ त्यहाँ। उहाँले चाहिँ हामीलाई धरान 12 छ, उहाँले चाहिँ हामीलाई 45 पिस टोपी दिनुहुँदैछ र उहाँलाई पनि धन्यवाद छ। र त्यो टोपी चाहिँ अब यहाँ ल्याइसक्नु भएको छ, त्यो अब अहिले भरे कसरी डिस्ट्रिब्युट हुनुहुन्छ त्यो त्यति बेलै हुन्छ। यहाँलाई अरू भन्ने कुरा के छ भने अरू सबै कुरा त्यहाँ हामी जान्छौँ, जाँदाखेरि सबैको हाम्रो व्यवहार हुनुपर्छ। धेरै हामी थुप्रो पङ्क्तिमा छौँ, सबै आफू आफू नै तपाईँहरू सबैजना बुझ्ने मान्छे, तपाईँहरूलाई यही कुराहरू फेरि बार बार भन्नु नपरोस्। र यसो भनेपछि गाडीको अगुवाईलाई मात्रै हामी भन्छौँ। र हामीसँग सेट छ, सेट एउटा नगर प्रमुख हुन्छ, त्यहाँबाट हामीले विस्तृत बाँडेर जान्छौँ, त्यही व्यक्तिसँग हुन्छ जो गाडीको टिम लिडरको साथमा हुन्छ। यो कुरा चाहिँ टिम लिडरहरूलाई फेरि भोलि हामी कुरा गर्नेछौँ। र अब बाँकी कुरा धेरै कुरा समेटे जस्तो लाग्छ, नसमेटिएको चाहिँ भोलिको टाइम चाहिँ अब नगर प्रमुखले भन्नुहुन्छ।
कति बजे?
अहिले मैले चाहिँ 4 बजी चाहिँ हिँड्नुपर्छ भनेर अब सरले एकपटक भनिहाल्नुहुन्छ कति बजीको टाइम नगर प्रमुखले भन्नुहुन्छ। र हामी छिटो गएर चाहिँ छिटो पुगिन्छ, नभए भोलि हामी अलिक ढिलो गयौँ भने फेरि उहाँ पुग्न पनि ढिलो हुन्छ। त्यस कारणले गर्दा भोलि सक्दो 4 बजीसम्म हाम्रो गाडीको चक्का घुमिसकेको हुनुपर्छ भन्ने छ। र अहिले अब नगर प्रमुखज्यूले के भन्नुहुन्छ त्यसमै हामी त्यसैलाई आधार मानेर अगाडि बढ्नेछौँ। र तपाईँहरूको नाम नेम लिस्ट मैले निकालिसकेको, गाडी बाँडिसकेको छु। अब गाडीवाला हाम्रो कुन्दन श्रेष्ठज्यूले ल्याउनु भएको छ, दाजुले, आदरणीय दाइले। म गाडीहरूसँग तपाईँहरूको अगुवाईसँग राखेर भाडा कति कति पर्छ, कुन कुन गाडी भनेर अहिले हामी डिक्लेरेसन गर्छौँ। र तपाईँहरूको टिमको अगुवाई गर्नेले नै सबै कुरो उठाउनेछन्। यो पनि यहाँहरू जानकारी रहोस् भन्दै
टिम लिडर माग्नु न, टिम लिडर
पुऱ्याउँछ, त्यही गाडीले फेरि आउँछ। हामी एक दिन त बस्छौँ, त्यही हो। यहाँलाई यो जानकारी। र तपाईँहरूको भाडा चाहिँ एउटा गाडीको त्यो 110मा चढ्ने मान्छेको जसको नाम छ 9 जनाको ग्रुप छ, त्यसको चाहिँ अब अहिले फेरि पनि तपाईँहरूको सामुन्ने कुरा गर्दैछौँ, 5000 पर्छ, 45,000 भनेपछि 110को एउटाको। अर्को जो बुलेरो 4 व्हिलको चाहिँ 35 भनेको छ।
टिम लिडर माग्नु।
भरे हुन्छ दाजु।
कति दिनको यात्रा?
यहाँ मैले छुट्याएको छु नाम त, अनि कहाँ टिम लिडरको त।
अनि त्यो अर्को चाहिँ के अरे 35,000 भनेको छ, 31 3400 समथिङ हुन्छ कि, तर तपाईँहरूले त्यो 3400 उठायो भने 1000 जस्तो कसो उब्रिन्छ, त्यो चाहिँ तपाईँहरूको टिममै त्यहाँ मिलाएर गर्नु न है। अनि यो पैसा चाहिँ अनि तपाईँहरूको टिम लिडरहरूले तपाईँहरूकै टिमबाट कसो गर्ने के गर्ने, त्यो के अरे 35,000 वालाको चाहिँ पैसा 1000 जस्तो अलिक धेरै हुन्छ कि जस्तो छ, त्यो चाहिँ तपाईँहरूले मिलाएर गर्नु होला भन्ने म यहाँहरूप्रति अनुरोध गर्दै। हजुरहरूको केही कुरा छ?
कति दिनको यात्रा हुन्छ?
3 दिनको। अब भन्नु अरू कुरा केही छ अरू?
पन्जा चाहिन्छ होइन?
हजुर, पन्जा त सेफ्टी प्रिकसन आफै हो सर, सबै आफ्नो हेल्थ एन्ड सेफ्टी प्रिकसन आफैले गर्ने हो। आफूलाई के के आवश्यक पर्छ, मैले भनेको जाडोको लुगाहरू एकदम एकदम जाडो छ, त्यस कारणले गर्दाखेरि -5-6 नै पुगिसक्यो भन्दैछन्। त्यस कारणले तपाईँहरूले आफ्नो लुगाहरू चाहिँ अब सबै कुरा आफैले बुझ्नु पर्यो। तपाईँहरूको छिमेकीहरू पनि पहिला गइरहेका छन्, योभन्दा केही दिन अघि दिन जाने मान्छेहरू पनि गइरहेका छन्, उहाँहरूसँग पनि सुन्नु होला। म पनि त्यस्तो विज्ञ मान्छे छैन, मैले उहाँबाट कलेक्ट गरेका कुराहरू त तपाईँहरूसम्म ल्याइपुऱ्याएको हो। त्यस कारणले गर्दा यहाँ जाँदाखेरि मैले फेरि पनि भने को कता के कता नहोस्, आफ्नो गाडीको टिम लिडरले ठ्याक्क ठ्याक्क चाहिँ छुट्याएपछि ए मेरो यति है 9 जना, यति मेरो 5 जना भनेपछि अरू धेरै मान्छेलाई यता त्यता भन्न सक्नुहुँदैन है। यहाँहरूलाई फेरि पनि जानकारी रहोस्। अनि हामी आउँदाखेरि बाटोमा के के प्रोग्राम हुँदै आउँछ त्यो चाहिँ तपाईँलाई त्यति बेलै जानकारी गराउनेछौँ है त। भन्ने अरूको कसैको केही छ यो जाने बारेमा? कसैको केही छ? छैन भने मेरो दुई शब्द यही अन्त गर्न चाहन्छु। अब मेयरज्यूले नै सबै कुरो भन्नुहुन्छ, जाने टाइम चाहिँ मेयरज्यूले भन्नुहुन्छ। धन्यवाद।
दिनेश दाजु दिएको 100% छ होइन। जाँदाखेरि अलिकति म भन्छु, हामी एउटा जाने टाइम मेयर सरले भनेपछि हामी टुम्लिङटारमा पुगेपछि लन्च ब्रेक गर्नुपर्छ भनेर साथीले भनेको छ। त्यहाँबाट हामी 6 घन्टाको चाहिँ कच्ची बाटो छ। अनि हामी त्यहाँनिर पिप्लाटै पुगेपछि फेरि हामी 1 घन्टा 30 मिनट हिँडेर चाहिँ हामी बेस क्याम्पमा पुग्छौँ। जहाँनिर खाना पनि खाइन्छ बेलुका, त्यहाँ सुतिन्छ पनि। त्यहाँनिर ब्यारेक पनि, ब्यारेक होइन, त्यहाँ सेडहरू पनि छ र त्यहाँनिर पप टेन्टहरू पनि लगाएको छ। र हामी बिहान त्यहाँनिर बाथरुमहरू सबै बन्दोबस्ती छ होइन, ओछ्याउने फर्महरू सबै छ, स्लिपिङ ब्याग सबै रहेछ। बिहान तयार हुनुलाई चिन्ता पनि गर्नु पर्दैन, वासरुमहरू पुरा छ त्यहाँ, 15-20 वटा वासरुम पनि छ। त्यहाँबाट बिहान फेरि हामी साल्पा पोखरी साल्पा सिलिचुङ यात्रा तयार गर्दाखेरि त्यहाँदेखि फेरि 1.5 घन्टा लाग्छ, 1 घन्टा 30 मिनट यात्रा गर्नुपर्छ हिँडेर। फेरि साल्पा पोखरी पुग्छ। साल्पा पोखरीमा जो जो त्यहाँ दर्शन त्यहाँ पुग्छ, तर बाँकी सिलिचुङ जाने फेरि त्यहाँदेखि फेरि त्यस्तै 3.5 किलोमिटर छ। त्यहाँदेखि तपाईँको 4 घन्टा 3 घन्टा 4 घन्टासम्म लाग्छ, उकालो चढाइ गइन्छ होइन। अलि अक्सिजनको लेभलहरू नहोला होइन, अलिकति सबैजना त्यहाँ गएर ढुङ्गा र माटो लिएर झर्ने पर्ने हुन्छ मेन त होइन, तपाईँलाई थाहै छ। र यति छ, बाँकी दिनेश दाले सबै बताइहाल्नु भयो, बाँकी मेयर साहबले भन्नुहुन्छ। Thank you so much.
A Harka sir यता आउनु न हौ, राजन सर पनि यहाँ आउनु, यहाँ मेन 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 मान्छेहरू यता बस्नु पऱ्यो नि। हो यहाँ बस्नु, यहाँ बस्नु है। हो यहाँ के अरे यो पनि लेजेन्डै छ, यता यता घोप्टाउनै उता लाग्छ होला, यता घोप्टाउन। गोली पनि गोली जस्तो हुन्छ कि कहिले काहीँ, अनि यस्तो गर्दा लाग्छ कि भनेर। ल के अरे सबैलाई धन्यवाद भन्न चाहन्छु। हामी धेरै लामो समयको पर्खाइ पश्चात है, लगभग एक डेढ वर्षै भयो होला। अब सानोतिनो प्रोजेक्ट भएको भए हामीले तपाईँको छैन उहिले नै सकाउँथ्यौँ, 3 महिनामा 1 महिनामा यस्तैमा होइन, 6 महिनामा बढीमा हामीलाई चाहिँ नि लाग्ने हो। तर यो जुन एउटा जनसहभागिताको नमुना, संसारकै एउटा यस्तो नमुना, जुन नमुना चाहिँ हामीले यहाँ बनाउन खोजेका छौँ, त्यसको लागि अत्यन्तै धेरै हामीले धैर्यता गर्नुपर्ने थियो, गऱ्यौँ। अब चाहिँ हामी त्यहाँनिर शिलान्यास गरेर निर्माण कार्यमा पनि अगाडि बढौँ भन्ने सोचमा पुगेको कारणले अब यहाँनिर सुम्निमा पारूहाङ प्रतिष्ठान नेपालका हाम्रो चाहिँ नि साथीभाइ पनि हुनुहुन्छ, राजनजी, हाम्रो हर्क लिम्बू सर लगायत सबैजना है। फेरि यहाँ नाम मैले सबैको लिन, सबैको नाम नलिँदा फेरि गाली खाने चलन पनि हाम्रो देशमा छ। त्यसले गर्दाखेरि त्यहाँ हामी थुप्रै छौँ, हामी सबै नै हो है, सबै नै हो। र त्यो विचार भएको कारणले गर्दाखेरि भोलि चाहिँ हामी अब अघि कुरा आइहाल्यो, थाहा भएकै कुरा, त्यसतर्फ जानेछौँ, के अरे साल्पा सिलिचुङतर्फ भन्ने कुरा सबै कुरा भनिसक्नु भएको छ र बुझिसकेका पनि छौँ हामीले। धेरै कुरा म लम्बाउन चाहन्न। त्यहाँनिर जाँदाखेरि चाहिँ मकै बोक्नुपर्ने भन्ने आयो होइन, अनि खै के के बोक्नुपर्ने भन्ने आयो, अनि लसुन पनि बोक्नुपर्ने भन्ने आयो। यहाँ उहाँ रत्नमणि सर मेरो के अरे पुरानो साथी अभियानको क्रमबाट जोडिनु भएको थियो र उहाँको भनाइअनुसार उहाँ चाहिँ अब भुक्तभोगी भन्छु म चाहिँ, त्यसलाई चाहिँ अनुभवी भन्दो रहेछ, भुक्तभोगी हुनुहुन्छ। र उहाँले दिएको सल्लाह अनुसार चाहिँ हामीले लसुन पनि बोक्नुपर्ने रहेछ होइन, टर्च लाइट बोक्नुपर्ने रहेछ, जुन अघि जीवन के अरे हाम्रो दिनेशजीले भनिसक्नु भएको छ। अनि लसुन बोक्नुपर्ने, के के बोक्नुपर्ने हो?
लसुन, मकै भटमास विशेष गरी।
मकै भटमास है, लसुन मकै भटमास, फेरि साह्रै धेरै पनि नबोक्नु, ठिक ठिकै बोक्नु होइन। मकै भटमास कि मकै भटमास भनेर फेरि 30 केजी मकै भटमास बोकिराखेको के गर्नु, त्यो काम छैन, ठिकै बोक्नु। र त्यसरी हामी जानेछौँ, अत्यन्तै रमाइलो हुनेछ।
अघि कुरा आइसक्यो होइन, हामी जानेछौँ, केही छैन, हामी सक्छौँ, नसक्ने कुरै छैन होइन। कस्तो कस्तो त गरिन्छ भन्दा पनि, तर त्यो चाहिँ के रहेछ भने हाई अल्टिच्युड भएको कारण होइन। अब हामी लो अल्टिच्युडमा बस्ने मान्छे भन्नुको मतलब यहाँ तल मधेसमा बस्ने मान्छे लेकमा जाँदा जाडो पनि लाग्छ, के के लाग्छ भने जस्तो त्यहाँ चाहिँ लेक लाग्ने होइन, अल्टिच्युड सिकनेस हुने भन्ने खालको कुरा पनि छ।
कति छ जम्मा रहेछ? 41। ए, निकै हाइटै हो। 41 त हाइटै हो।
त्यसो भएको कारणले केही छैन, त्यहाँ गएर हामी बुझौँला है, बुझौँला र पोखरीदेखि माथि डाँडातिर पनि जाने कोसिस गरौँला होइन। शरीरले साथ दिन्छ नै पक्कै पनि होइन, मौसमले साथ दिन्छ नै पक्कै पनि, सुम्निमा र पारूहाङले पनि साथ दिनु नै हुनेछ है। यति भइसकेपछि के के चाहियो र हामीलाई होइन? रमाइलो भेट हुने के अरे हाम्रो हुनेछ। कति बजीको हाम्रो प्रस्थान यहाँदेखि? मैले त के भन्ने होला र, छ यहाँ कति बजी जाने, कति बजी हिँड्ने यहाँदेखि?
4 बजी पुग्नुपर्छ सर, 4 बजी, 4 बजी सर, 4 बजी चक्कर हजुर।
यहाँदेखि 4 बजी। पत्याइन पत्याउनु चाहिँ, तर भन्नु चाहिँ भनौँ न होइन। एनिवेज 4 बजी है, 4 बजी भनेपछि त नसुत्नु होइन, आज 5 बजी नै सुत्नु बेलुका। र त्यो छ। र हामीले जहिले पनि अब म के अरे सबैलाई अनुरोध मैले गरिराखेको हुन्छु, हाम्रो श्रमदानकै जस्तो आफूसँग को हिँडेको छ, आफ्नो गाडीमा को हिँडेको छ, त्यसलाई चाहिँ होइन हाम्रो त्यो टिमलाई चाहिँ आफैले त्यो टिम लिडर जस्तो हुन्छ, सानो सानो त्यो गाडी पछि एउटा एउटा टिम लिडर जस्तो हुन्छ, त्यो टिम लिडरले वाच गरिराख्छ है। र सुरक्षित तरिकाले हामी जान्छौँ र समयमा आइपुग्छौँ हामी, मलाई लाग्छ 5 गते आइपुग्छौँ होइन। अनि धेरै कामहरू यहाँ छ, त्यसले गर्दाखेरि यो भन्न चाहन्छु। सबैको जय होस्, नमस्कार छ। हाम्रो यता के अरे विराटनगर उहाँको मूल घर चाहिँ अहिले अमेरिका निवासी हाम्रो प्रसन्न सर पनि जानुहुनेछ। उहाँ यस्तै टी सर्टहरू प्रिन्ट गरेर उता अमेरिकामा अनि थुप्रै प्रचार गर्नुहुन्छ, उहाँको लागि ताली बजाइदिउँ न हामी। अमेरिकामा पनि हाम्रो श्रमदानको चर्चा गराउनु भनेको त्यो चाहिँ धेरै ठुलो तपाईँको चाहिँ नि कुरा हो हाम्रो लागि होइन। र व्हाइट हाउसको छेउछाउमा होइन यस्तै टी सर्टहरू लाएर उहाँ कुदिराखेको देख्दाखेरि अत्यन्तै खुसी पनि लाग्छ, भावुक पनि बन्छु म घरिघरि, त्यो छ। र अरू पनि सहयोग आएको रहेछ, अरू पनि सहयोग आएको रहेछ।
ए टोपी सय आएको 45 पिस,
र यहाँ टोपी 45 पिस आएको छ भन्ने आयो।
टोपी 45 पिस, टोपी
टोपी दिनुहुने हाम्रो सर, नाम हजुरको के भन्नुभयो? नमस्कार, कमल श्रेष्ठ सरलाई धेरै
कमल श्रेष्ठ।
गाइज एन्ड डल्स
धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। गाइज एन्ड डल्स भन्ने होइन व्यापारिक संस्था जुन छ, कहाँ छ यो? भानुचोकमा। ओ ए गाइज एन्ड डल्सबाट। ल यो चाहिँ हामीलाई लाइक टोपी लाइक माथि जानलाई। अच्छा अच्छा, ल राम्रो भयो है।
देखाइदिउँ न,
Okay okay okay, let's see है, उद्घाटन गरिहालौँ ल।
मेयर साहबलाई नै ओढाइदिउँ ल।
ओहो ल चिटिकै परेको, ल ल ल, आहा, ल ल हेर्नु न अब यस्तो है, चिटिकै परेको देखिए।
ओहो ल।
त्यसै पनि ह्यान्डसम, गाइज एन्ड डल्सको टोपी लाएर झन् ह्यान्डसम देख्ने होला। केही छैन, हाम्रो सरलाई धेरै धेरै धन्यवाद छ। र यस्तो टोपीहरू पनि यहाँ पनि आएको छ, यो पनि हामी त्यो जाने टोलीले गर्छौँ, लाइक अरू पनि होइन, अब यो यतिले नपुगेको हुनसक्ला, अरू पनि टोपी चाहियो भने गाइज एन्ड डल्समा जानु होला। मैले त्यो पनि भन्न चाहेँ होइन, that's the thing. र अर्को कुरा, यो अहिले चाहिँ निकालेँ है मैले, माथि सिलिचुङ पुगेको छैन नि त। यो चाहिँ फेरि भोलि अफिस जानुपर्ने, आजै सुटबुट लाएर सुते जस्तो हुन्छ होला भनेर। मेरो कुरा सुन्नु रमाइलो चाहिँ रमाइलो हुँदो रहेछ है, हाँसिरहेको देख्छु क्या, जहाँ जान्छु है 1.5 घन्टा भाषण गर्छु हाँसी नै रहेको हुन्छ। हाँस्दै हो त नि, कतिखेर काम गर्ने भन्ने कुरा ठ्याक्क थाहा हुनुपर्छ नि त। त्यसले गर्दाखेरि यो छ। र धरानमा यो बनिसकेपछि चाहिँ पर्यटन चाहिँ धेरै नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अहिले हाम्रो श्रम संस्कृति पार्कले थुप्रै मान्छेलाई होइन आकर्षित गरेको छ। त्यस्तै नै तपाईँको चाहिँ नै त्यहाँ हुनेछ। त्यो हाम्रो पर्यटकीय होइन, तपाईँको चाहिँ नै सांस्कृतिक काइन्ड अफ आस्थागत धार्मिकसम्म पनि होइन, सबैजनाको चाहिँ मिलेमतोमा गर्ने काम श्रमको होइन एउटा इक्जाम्पल पनि चाहिँ त्यहाँ हाम्रो चाहिँ त्यो केन्द्रको रूपमा रहन्छ, पूर्वको मात्रै नभएर देशभरको लागि। र यो भन्न चाहन्छु। र अर्को धन्यवाद दिनुपर्ने छ भने यता आइहाल्नु, त्यो के अरे यता आइहाल्नु, म धन्यवाद भनिहाल्छु। म त्यो के अरे टेली ब्रेक लिउँ, धन्यवाद ब्रेक लिउँ।
हेलो, नमस्ते, म कमल श्रेष्ठ गाइज एन्ड डल्सबाट। हेलो, नमस्ते, म कमल श्रेष्ठ गाइज एन्ड डल्स धरानबाट। हजुरहरूको यात्रा एकदम सुखमय र आनन्दमय होस् भन्ने हामी कामना गर्न चाहन्छु। हाम्रो सोच के छ भने हामी एकदम धेरै पवित्र स्थलमा जाँदैछौँ होइन। हामी एउटा मनमा छातीमा हात राखेर जाउँ होइन, एउटा विश्वासको साथ एकदम उज्जवल कामनाको साथमा जाउँ। धेरै राम्रो पवित्र स्थल छ होइन, त्यो ठाउँमा हामी अवश्य पुगौँ र सबैलाई जाने प्रोत्साहन पनि गरौँ। र हाम्रो धार्मिक पर्यटक मात्र नभएर हाम्रो होइन अहिले पूर्वाञ्चललाई पनि हामी पर्यटक हबहरू बनाउने कोसिसमा छौँ। हामी त्यसलाई पनि प्रचार प्रसार गरौँ। धेरै हाम्रो यता पूर्वमा धेरै पर्यटक स्थलहरू छ होइन। अब त्यसमध्ये सम्पूर्ण अहिले धेरै धेरै पपुलर भनेको ठाउँहरू हाम्रो यो धेरै ठाउँहरू छ, के अरे धार्मिक स्थलहरू, त्यसमा पनि हामीले प्रचार प्रसार गरौँ। अनि एउटा चाहिँ स्पेसल के भन्नु चाहन्छु भने जाने मान्छेहरूलाई चाहिँ सामानहरू बोक्दाखेरि चाहिँ होइन गर्मी र जाडो दुइटाको सामान बोक्नुहोस्। दिउँसो हिँड्दा अत्यधिक गर्मी हुनसक्छ र राति अत्यधिक चिसो हुनसक्छ। तपाईँहरू जाँदाखेरि पातलो लुगा लाएर चढ्नुहोस् अनि राति बस्दाखेरि चाहिँ मोटो कपडा प्रयोग गर्नुहोस्, जुत्ता चाहिँ राम्रो प्रयोग गर्नुहोस्, लाइटहरू बोक्नुहोस्, आफ्नो एसेसरिजहरूलाई चाहिँ कम्प्रोमाइज नगर्नुहोस्। भरे त्यहाँ गएपछि त केही पनि पाइँदैन, एक थोपा पनि पानी किन्छु भन्दा पनि पाइँदैन। हरेक कुरालाई तातो पानीहरू, थर्मसहरू बोकेर जानुहोस्। मेन त जुत्ता र ब्यागलाई चाहिँ कम्प्रोमाइज नगर्नुहोस्। हिँड्दा बिस्तारै हिँड्नुहोस्। हामीले डिहाइड्रेसन हुनु नदिने होइन। शरीरमा पसिना के अरे कपडा भिज्छ भने त्यसलाई तुरन्त निकालेर हामीले अर्को कपडाहरू लगाउने हो। त्यस्तो कुरा तिन चारवटा कुराहरू हामीले गऱ्यौँ भने चाहिँ हाम्रो यात्राहरू एकदम झन् सहज हुन्छ र अरूलाई पनि सहज बनाउने कोसिस गर्ने, हामीले सबैलाई सहयोग गर्ने है। धन्यवाद।